छ भने त उगारै हुन्छ अब।
चिया खाने।
लोमान्थाङ बजार हो।
यो लोमान्थाङ बजार हो।
कहाँ दौडी कहाँ दौडी। केही पनि चाहिन्थेन नि। अब
यो लोमान्थाङको चाहिँ ठाउँ खोइ। ए यो चाहिँ ए पुरानो घरहरू।
हामी आफै बनाएर जाडो जाडो भएको पनि भएछ।
हो ल, हाम्रो चाहिँ आजको लागि खाना बन्दैछ यहाँ। दाउराहरू छतमाथि यसरी चाङ लाएर चाहिँ राख्छन्। अब एक घन्टा एक डेढ घन्टा लाग्छ। अहिले चाहिँ एकदम सुविधा सम्पन्न वर्कसपहरू पनि बनिसकेको रहेछ। यो लोमान्थाङ दरबार जाने बाटो यो चाहिँ यो यहाँ पुरानो दरबार चाहिँ राजाको दरबार छ लोमान्थाङमा। यो चाहिँ बजार पनि हो र त्यहाँ दरबार जाने बाटो पनि हो। यहाँ हो, यही होला यो दरबार होला। यहाँ हामी भित्र चाहिँ दरबार होला हो। यहाँ आउनु आउनु, बिस्तारै आउनु। हो, घुम्नुपर्छ है, हेर्नु चाहिँ पर्छ। अनि हजुरहरूले चिया खानुभयो त?
ए खाएँ।
ए ल ठिक छ।
चिया खाएर मात्रै आएको।
यहाँ हेर्नु घुम्नु के। हो ल, यहाँ यस्तो यस्तो छ। यतापट्टि पनि यस्तो रहेछ। ए पुरै अर्कै खालको। हजुर हो, यस्तो रहेछ। हो, यो दरबार चाहिँ पुरानो दरबार हो यो। यहाँ हामी हेर्न आएको,
पुरानो दरबार घुम्न आएको।
घुम्न आएको। यो पुरै माटै माटोबाट चाहिँ बनेको छ यो। हो, माटै माटोबाट बनेको हो। माटो र ढुङ्गाहरू चाहिँ उ गरेको छ। ए निकै। हस् हस्, पहिला घुमौँ हामी। हो, ए चाइनाको सामान त्यहाँ हामी उसा पुगिहाल्छौँ। ओह्रालो नाका। उहाँहरू त झन् घुम्न आइसक्नु भएछ हौ।
हामी सँगै निस्क्यो हो।
हो, ए यहाँ यस्ता यस्ता पसलहरू छन्। हो ल, उहाँ पनि आएर बसिसक्नु भएको छ। के निकै गाह्रो भयो कि के हो? ठिकै छ होइन? ए यहाँ केही हुँदाखेरि स्वास्थ्य चौकी पनि रहेछ, हुलाक रहेछ, सरकारी कार्यालय। ए दरबार यो हो, यो दरबार। जान पाइँदैन, यहाँ गेट छ।
प्रवेश निषेध
ओ यहाँ प्रवेश निषेध भनेर चाहिँ यहाँ भनेको छ। यो भित्र पस्ने चाहिँ ढोका चाहिँ यो हो।
भित्र सुनै सुन्नु होला।
अब यो के छ कसो छ, अब यहाँ अनुमति नलिकन हामी जाने कुरो भएन। यस्तो छ। दाउराहरू माथि माथि राखेको रहेछ त्यो उतापट्टि। र यहाँ त चलनै त्यस्तो रहेछ कि कुनै। यो माथि चाहिँ दाउराहरू सबै हो। यहाँ यो सामान चाहिँ कहाँबाट ल्याएको?
चाइनाबाट।
हो, यो चाइनाबाट ल्याएर चाहिँ उहाँले राख्नु भएको रहेछ।
चाइनाको सामान, यहीँको लोकल सामान बेच्छु क्या म।
ए लोकल सामान एकदम जस खुसी लाग्यो भेटेर। यहाँ दरबारहरू। हजुर हजुर, बस्नुहोस् है, बस्नुहोस्। हो ल। यहाँ हामी चाहिँ दरबार घुम्दैछौँ। हो, यहाँ यस्तो चमरहरू राखेर छ। यो चौरीको चमार हो। ए ए ठिक छ, हामीले हेरेको। हो, यहाँ भित्रभित्र उ गर्ने चाहिँ सानसानो चाहिँ ठाउँहरू छ, ढोकाहरू। ऊ सोभेनियर सपहरू पनि रहेछ। यता आएर घुम्ने ठाउँहरू छ। अब हेरौँ अब कता पुगिन्छ। यहाँ नहराइने हो। यस्तो पुरै ककारो खालको रहेछ। ए यसरी घुम्ने घुम्ने रहेछ यहाँ। यस्तो खालको चाहिँ रहेछ पुरै घुम्दाखेरि। ए ल, यो तरिकाको चाहिँ रहेछ। यो यता बाहिर निस्किने होला सायद। यहाँ यस्तो गेटहरू बने रहेछ पुरानो। ओहो, यहाँ ल यो दरबार, यो भर्याङहरू त यो अहिलेको हो। धेरै धेरै चाहिँ भित्रभित्र रहेछ। मैले चाहिँ थोरै थोरै मात्रै हिँड्न कोसिस गरेँ। ए यस्तो ल, सायद यो माटोको नै छानाहरू हुनुपर्छ। माटोले के अरे काठहरू राखेर अनि माटोले चाहिँ छाएको हुनुपर्छ जस्तो लाग्छ। माथि गएर हेर्न चाहिँ पाएको छैन। निकै राम्रो ठाउँ रहेछ यो मुस्ताङको दरबार, पहिला राजा बस्ने दरबार। ल यस्तो यस्तो रहेछ यहाँ पनि। हो, यसरी चाहिँ घुमेर फेरि यहीँ आइन्छ जस्तो छ। ए यहाँ आइपुग्यो अघिको ठाउँमा। ए यता त धेरै उहरू छन्। यसरी यो हिँड्ने बाटोहरू धेरै छ। यो क्षेत्रफल त धेरै छ यहाँ, धेरै। अब यहाँ मैले चाहिँ थोरै अंश मात्रै हिँडेँ। यहाँ त पुरै ठुलै गाउँ छ यो भित्र। हो, अब म त्यहाँ समयले गर्दाखेरि पुरै चाहिँ हामी चाहिँ हिँडेनौँ। ओ अब यहाँ यस्तो पनि रहेछ है। यो के रहेछ?
यो खालको रहेछ यहाँ, हेर्नुहोस् है। अब सायद पहिलाको राजा रानीको चाहिँ हो कि जस्तो लाग्छ मलाई। यहाँ यसरी राखेको छ। अब यहाँ खोइ कोही भेटेदेखि सोध्न हुन्थ्यो, यहाँ कसैलाई भेटेको छैन। यसरी हो, यसरी हो। यहाँ सबै ठाउँमा यस्तो तरिकाको छ यहाँ गेटहरू। ल, अब के अरे यो पुरै छ, घरहरू धेरै छ।
हजुर, यो भित्र 180 घर हो। यो चाहिँ यो पर्खालले घेरेको छ कि।
ए, पर्खालभित्र 180 घर छ। आमामा, धेरै उ रहेछ। भनेपछि यो हजुर हो, यो चाहिँ गुम्बा भन्नुहुन्थ्यो उहाँले। यो यस्तो यो रातो, रातो रातो छ, यो यस्तो छ यहाँ। हो, अब यहाँबाट चाहिँ ल हेर्नुहोस्, यहाँ माथि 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 यस्तो छ यहाँनिर। अब यहाँबाट चाहिँ बाहिर जान सकिन्छ, सडकमा निस्किन सकिन्छ। ल, यो चाहिँ बाहिर निस्किने बाटो हो। यहाँ चाहिँ धेरै घरहरू चाहिँ छन्। अब यहाँ सब घुम्नलाई चाहिँ हामीलाई धेरै समय लाग्छ, हामीलाई समय छैन। यस्तो यस्तो रहेछ यहाँ, पुरै माटो माटोबाट बनेको घरहरू, पुरै हिलोले लिपिया छ, माटोले लिपेको हो। ढोका यस्तो रहेछ। ए, यहाँ घर घर जाने बाटो छ यहाँ पुरै। ए सडक, यहाँबाट चाहिँ ठ्याक्कै सडक निस्किन्छ यहाँबाट। यहाँबाट चाहिँ सडक निस्किन्छ। अब दरबार घुमेर यहाँ हाम्रो खाना बनाउने ठाउँमा ठ्याक्कै आइपुग्यो। यता खाना नि पाकिसके जस्तो छ, धमाधम भइराखेको छ। यहाँ अब बजार सकिन आँट्यो।
सबै हिउँ पर्ने भएर होला क्या।
यहाँबाट त हामी त यहाँ हिमालको नजिक, एकदम नजिक नजिक आइपुगिसकेका छौँ, एकदम नजिक। हिमालकै तल पनि आइपुगिसक्यौँ।
ए मान्छे
तपाईँहरू फोटा भिडियोहरू जुनसुकै कर्मचारी वा
व्यक्ति जुनसुकै व्यक्तिसँग पनि राम्रो व्यवहार गर्नु होला, शिष्ट व्यवहार गर्नु होला। अनि उहाँ माथि लगेर तपाईँहरूले क्यामेराहरू, ड्रोन क्यामेराहरू केही ल्याउनु भएको त्यस्तो?
छैन।
त्यस्तो क्यामेराहरूले पनि फोटा भिडियोहरू खिच्नलाई पाइँदैन माथि। त्यही लेखेका कुराहरू
भाइ त जसरी चढिहाल्छ त्यहाँ बहिनी छ नि फेरि।
गाडी पनि लिएर फर्किँदैछ।
मेरो सिमको नेटवर्क पनि मेरो चाइनिज मान्छेले देखाइरहेको छ।
ए, नेटवर्क पनि आइसकेछ। खै अब चाइनाको चाहिँ आयो नेटवर्क। होइन, पैसा काट्छ सबै हाम्रो। लाग्न चाहिँ हाम्रो एनटिसीकै लाग्ने, अनि पैसा उनीहरूको काट्ने।
हाम्रो काट्ने, काठमाडौँबाट गरेको छ नि, हाम्रै काट्ने।
यहाँबाट नि काट्छ, अहिले फोन गर्यो भने।
उताबाट फोन गऱ्यो भने हाम्रो काट्छ कि।
हो र?
दाइ, अब फोन नउठाउनु। उताबाट चाहिँ आयो भने ऊ नेपाली बजार चाहिँ हाम्रो हो, कोराला नाका हामी आइपुग्यौँ।
झन्डा चाहिँ कहाँ छ?
हो।
त्यहीँभित्र?
नेपाली बजार। हो, ल हेर्नुहोस् है, चाइना हेर्नुहोस्। यो वारीपट्टिको नेपाली बजार।
ल गाइस, हामी यहाँ आइसकेपछि
पारी चाइनाको बिल्डिङहरू, नेपालको चाहिँ यता सानसाना छाप्रा टेन्टमा चाहिँ पसलहरू थाप्नु भएको छ।
5 दिनको टुर हो।
यही हो, अब हामी पारी चाइना, वारी नेपाल।
मुक्तिनाथ, अप्पर
ल, कोराला, कोराला नाका, कोराला, ल, चाइना बजार पनि हेर्नुहोस्, बिल्डिङ पनि हेर्नुहोस्।
झन्डा यही होइन?
यही रहेछ बजार।
गाइस, ल हेर्नुहोस् है। अप्पर मुस्ताङको। ल हेर्नुहोस्।
हेरौँ है, यो कोराला नाका, यो चाइनाको बिल्डिङ। हो। हो। नेपालको बजार, नेपालपट्टिको बजार यो। हो, यहाँ फोटो खिच्दै हुनुहुन्छ। हो, यो नेपालको चाहिँ सिमाना, नेपाल र चिनको सिमाना।
यो हो, यो 24 नम्बर पिलर छ यो।
भाइ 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 यता।
यो ठाउँको उचाइ झन्डै 4600 मिटर छ, 4600 मिटर, एकदमै अग्लो ठाउँ छ। जे होस् यहाँ गाडी हामीहरूसँगै आएको गाडी यही हो। निकै रमाइलो छ।
हो यो मेमे।
गाडीहरू पनि हिँडिरहेछ। लक्षमा उहाँहरूको चाहिँ अफिसको नाम यो। के बोक्या हो यस्तो यो?
झोला बोकाएर कहाँ गई कहाँ गई।
हो,
सबैजनाले भिडियो बनाउनु पर्छ है। भिडियो हामी कति रमाइलो। बनाउनु एउटा सोल्टी बनाउनु त एउटा। गाह्रो भयो कि गाडीमा गएर बसिहाल्ने है।
यहाँ चाहिँ यस्ता सामानहरू पाइन्छ, चाइनिज सामानहरू। हो, यहाँ धेरै छ हौ यस्तो सामानहरू बेच्ने पसलहरू, एकदम धेरै धेरै छ यहाँ, धेरै छ। हो, धेरै धेरै यहाँ छ। हो सामानहरू। यो होटलहरू चाहिँ बनाएको होला सायद, पसलहरू जस्तै यो सेतो सेतो टेन्टहरू राखेर
के हुन्न कि अलिअलि त यहाँ यत्रो अहिले हावा लागेको छैन, हावा लाग्यो भने
होइन होइन, अहिले त यहाँबाट त सजिलो हुन्छ नि त ल्याउन।
यस्तो ऊ छ।
सजिलो हुँदैन, भारी बोकेर आउँछ त्यो मान्छेले हात अनि
हो, यस्ता यस्ता सामानहरू छन् यहाँ। यहाँ निकै किन्दै हुनुहुन्छ हाम्रो ग्रुपको मानिसहरूले। हो, यहाँ हो होलसेल मूल्य भनेर भनिरहनु भएको छ। हो, यसरी हो। ए पुरै मरुभूमि जस्तै छ त्यहाँ। नेपाल र त्यहाँ माथि माथि चाहिँ त्यो के अरे नेपाल र चिनको सिमानामा चाहिँ काँडे तारहरू चाहिँ बारेको छ यहाँ। अझ माथि त त्यहाँ टावर जस्तो पनि छ। त्यो टावर जस्तो पनि छ त्यहाँ।
हजुरको त चिया जुत्ताले लाएरै आइदिए। के गर्नु त, त्यहाँ पनि किन्न त्यत्तिकै भयो, पाएन। मेरो घरमा यही जुत्ता थियो, धन्न मैले लाएर आएन। यही थियो।
हिमालहरूपट्टिको चाहिँ चाइना पुरै त्यता नि घरहरू छैन, यहाँ सिमानामा मात्रै यो कार्यालयहरू राख्यो होला, भन्सार कार्यालय। धेरै बाइकहरू चाहिँ आउँछ अनि साना साना गाडीहरू पनि मा पनि आउनुहुन्छ मानिसहरू यता। हो, यहाँ चाहिँ धेरै चाइनिज चक्लेटहरू पाइँदो रहेछ।
तातो पानी मात्रै होइन हो कि तल गएर तातो पानी हाल्ने, घरमा गएर कति त्यसको 100।
हो
घरमा कफी बनाएर खानु भयो भने 3 जनाले पुग्छ।
हो, काठमाडौँसम्म त पुग्दैन होला।
तपाईँहरू यो उहाँको गाडीको हो?
ए भवानी, ए भवानी, यता हेर्न, यता हेर्न, यता।
कफी त छैन।
कस्तो आँखा? ए हो ल।
आँखा पऱ्यो, आँखा पऱ्यो, गाडीमा जानु है। कफी ल्याएको भए निलो हुनुभयो, जानु जानु जानु, गाडीमा जानु, तिनीहरू गाडीमा जानु।
अहिले हामी चाहिँ फर्क्यौँ बदरनाथबाट।
अब मात्रै खाने है, बिहान झन् व्रत बसेको छ दिदी भनेर आएन सम्झना।
दिदी खालि फोटो खिच्नु अन्त हिँड्दा होइन। अलिक तागत होला नि खानु।
हजुर।
यहाँ पानी पर्न लागिरहेको छ, हामी फर्किँदैछौँ।